धेरै कुराहरू बुझेर निर्णय गरेर एसएसडब्लुमा जापान जाने निर्णय गरियो। मरिमेटी गरेर अर्काको सकि नसकी भाषा पढियो, जेएफटी कटाइयो, जेएलपिटी कटाइयो, त्यही माथि भएन भने तपाईँको स्किल टेस्ट पनि कटाइयो, अनि यताउति गरियो, कम्पनी खोजियो, कम्पनीमा एप्लाई पनि गरियो। अब लास्टमा सिओई आउँछ कि आउँदैन? हजुर, नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। आजको भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको हामीले एसएसडब्लु एप्लाई गरियो, एसएसडब्लुमा सिओई किन सिओई आउन ढिलो गर्छ, सिओई भनेको आखिर के हो, किन सिओई आउन ढिलो गर्छ, कस्तो मान्छेको सिओई आउँछ, यिनै कुराहरूको बारेमा केही छलफल गर्न, मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्नलाई आजको यस भिडियो लिएर प्रस्तुत भइसकेको छु। यति भन्दै ढिलो नगरिकन आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने दुःखले बनाएको छु, लाइक गरिदिनु होला र तपाईँलाई यस्तै यस्तै भिडियोहरू चाहिन्छ, तपाईँलाई सपोर्ट गर्न जापान आउनलाई तपाईँलाई मद्दत चाहिन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई यस्तै भिडियो लिएर सधैँ सपोर्ट गर्नेछु भन्ने बाचाको साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. एसएसडब्लुको भिजामा धेरै प्रयास गरेर हामीले कम्पनी खोजेर सिओई एप्लाई गरिन्छ। सिओई आउनु नआउनुमा धेरै कारणहरू छ। कुनै केसमा सिओई आउन धेरै टाइम लाग्छ, कुनैको चाँडो आउँछ, कुनैको ढिलो आउँछ। सेम टाइममा एप्लाई गरियो, सेम सिटीमा एप्लाई गरियो, त्यही पनि तलमाथि ढिलो चाँडो आइरहेको हुन्छ। आखिर यो सिओई ढिलो आउनुको कारण चाहिँ के हो? फर्स्टमा मैले केही कारणहरू भनिदिन्छु, तपाईँको सिओई ढिलो आउनुको कारणहरू भनिदिन्छु, रिजनहरू भनिदिन्छु र लास्टमा हेर्नु होला कस्तोको सिओई आउँछ, को को मान्छेको सिओई आउँदैन, को को मान्छेको सिओई आउँछ, त्यो मान्छेहरूको बारेमा म सरर भनिदिन्छु। त्यही भएर सुरुमा मैले रिजनबाट भन्छु, लास्टसम्म हेर्नु होला, लास्टमा तपाईँको सिओई आउँछ कि आउँदैन अनि तपाईँ आफैले थाहा पाउनुहुन्छ। म लास्टमा गएर सिओई कस्तो मान्छेको आउँछ सबै भनिदिन्छु है त। सुरुमा कुरा गरौँ what is COE. COE भनेको के हो? सिओई भनेको तपाईँको सर्टिफिकेट अफ एलिजिबिलिटी हो। जापान आउनुभन्दा अगाडि तपाईँ एसएसडब्लु होस्, टिआइटिपी होस्, अनि तपाईँको डिपेन्डेन्ट होस्, ब्याचलर भिजा होस्, स्टुडेन्टमा होस्, जुनसुकैमा भए पनि, जुन भिजामा भए पनि तपाईँले सिओई एप्लाई गर्नुपर्छ जापानको बेलामा। त्यो भनेको सर्टिफिकेट अफ एलिजिबिलिटी हो। तपाईँ जापान आउनलाई ल सक्षम छ है, तपाईँ जापान आउन मिल्छ है भनेर तपाईँले एउटा भिजा, भिजा त भन्दैन तर भिजाको जस्तै एउटा स्वरूपमा 3 महिनाको भ्यालिड भएर तपाईँले एउटा सर्टिफिकेट अफ एलिजिबिलिटी सिओई भनेर दिएको हुन्छ। यो सिओई भनेको कहिले आउँछ त? स्टुडेन्टको भने 1देखि 3 महिनामा आउँछ, डिपेन्डेन्ट पनि त्यही हो, टिआइटिपी पनि त्यही हो। अब टिआइटिपी र एसएसडब्लु हल्का सेम सिमिलर छ। अनि यो एसएसडब्लु र टिआइटिपीको बेलामा तपाईँको सिओई भनेको 1 महिनादेखि त 3 महिना नर्मल भन्छ, तर होइन भने तपाईँको एसएसडब्लुमा 2देखि 4 महिनामा तपाईँको सिओई आउँछ। नर्मल भनेको 2देखि 4 महिनाको आउँछ। अनि यदि तपाईँको 3-4 महिनाबाट ओभर लागेको छ भने एउटा मेन रिजन भनेको तपाईँको रिजनलाई यो इमिग्रेसन, रिजनल इमिग्रेसन उसले चाहिँ तपाईँलाई ब्याकलग गरेको छ। ब्याड लक होइन कि ब्याकलग। त्यो भनेको तपाईँको अनि तपाईँले एप्लाई गर्नुभयो, तपाईँको चेक गर्ने अन्तरालमा अनि कुनै अर्जेन्ट केसहरू आयो, अरू नै केही गर्नुपर्ने कारण आयो, त्यसले गर्दा तपाईँलाई हल्का अलपत्र भनेको अलपत्र त होइन तर हल्का पछाडि सारेर अर्को अर्जेन्टहरूलाई गरेर अनि तपाईँको ढिलो आउनु कारण हुन्छ एउटा। यो भनेको ब्याकलग अफ रिजनल इमिग्रेसन यताउति भन्छ तपाईँलाई। अनि त्यसमा तपाईँको मैले भर्खर भनिहालेँ 1 महिनादेखि 3 महिना भनेको नर्मल हो। अझै अर्को भनेको 2 महिनादेखि 4 महिना भनेको अझै एसएसडब्लुमा धेरै कुराहरू अलिक केस आइरहेको छ, 2 महिनादेखि 4 महिनासम्म लाग्ने भनेर नर्मल भनेर भनेको छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ योभन्दा ढिलो आयो भने अनि तपाईँको एकदम गम्भीर त होइन तर केही कारणहरू हुन्छ, त्यो कारणहरू चाहिँ अब म भन्छु है त। सुरुमा 1 नम्बरमा कुरा गरौँ, तपाईँको एसएसडब्लुमा किन सिओई आउन ढिलो गर्छ? तपाईँको स्टुडेन्ट भनेको 1देखि 3 महिनामा चाँडो आइहाल्छ, डिपेन्डेन्टहरू पनि आउँछ। मेन भनेको तपाईँको स्टुडेन्टको चाँडो आउँछ। किन स्टुडेन्टको चाँडो आउँछ भन्दा स्टुडेन्टमा तपाईँको इन्टेकहरू हुन्छ, एसएसडब्लुमा इन्टेकहरू हुँदैन। कम्पनीले बोलाउने हो, इमिग्रेसनले ओके भन्ने हो, कम्पनीले आइज भन्यो भने तपाईँ आउने हो। बट स्टुडेन्ट भनेको तपाईँको इन्टेक हुन्छ, तपाईँलाई थाहा नै छ होला, महिनामा 4वटा इन्टेक हुन्छ, यो इन्टेकमा आउनै पर्छ। 3 महिनाको भित्रमा आएन भने तपाईँको इन्टेकमा, अब तपाईँ मानौँ अप्रिलको इन्टेकमा तपाईँले एप्लाई गर्नुभयो स्टुडेन्टमा, एप्लाई गरेपछि तपाईँको उतिखेरै उस गर्नु भने तपाईँको जुलाईको इन्टेकहरू हुन्छ, तपाईँले अप्रिल इन्टेकको पैसा तिरेको हुन्छ, अनि तपाईँको सिओई ढिलो गरिदियो भने जुलाई इन्टेकमा आउनुभयो भने तपाईँले 3 महिना पर्दा पनि पर्नु भएन, तपाईँले बढी पैसा तिर्न पर्छ। अनि स्कुलले त्यस्तो मान्दै मान्दैन। त्यो कारणले गर्दा चाहिँ तपाईँको सिओईको रिजल्ट दिइहाल्छ एसएस अनि स्टुडेन्टको बेलामा, अनि पास भयो कि फेल भयो कि सिओई आयो कि आएन तपाईँको उतिखेर दिइहालेको हुन्छ। बट तपाईँको एसएसडब्लु हो भने एसएसडब्लुमा के हुन्छ भन्दा सुरुमा तपाईँलाई मात्रै नहेरेर, तपाईँको डकुमेन्टहरूलाई मात्र नहेरेर कम्पनीलाई पनि हेर्छ। अब कम्पनी कस्तो कम्पनी हो मेन भनेको तपाईँको डकुमेन्ट त हेर्ने नै भइहाल्यो, त्यसको साथ लगायत तपाईँको कम्पनीलाई पनि हेर्छ।
अनि स्कुलको स्टुडेन्टको बेलामा स्कुललाई हेर्दैन, किनकि प्रत्येक इन्टेकमा मान्छे बोलाइरहेछ, प्रत्येक उस यारितोरी भनेको तपाईँको लेनदेन गरिरहेको छ स्कुललाई, त्यही भएर स्कुलको खासै हिस्टोरीहरू हेर्दैन। बट एसएसडब्लुमा भने तपाईँको कम्पनीको सबै हिस्टोरीहरू हेरिरहेको हुन्छ। कस्तो कम्पनी हो, फर्स्ट टाइम इम्प्लोइहरू बोलाएको हो कि फरेन इम्प्लोइ फर्स्ट टाइम बोलाएको हो कि, अनि अहिलेसम्म बोलाइराखेको छ कि, अनि बोलाइराखे पनि कस्तो व्यवहार गरेको छ, यिनीहरू धेरै कुराहरू तपाईँको इम्पोर्टेन्ट हुन्छ यो। अनि विदेशीहरूलाई बोलाएर राम्रोसँग व्यवहार गरेको छ कि छैन, मेन भनेको भेदभाव गरेको छ कि छैन, स्यालेरी दिएको छ कि छैन, एबेन्डन भनेको तपाईँको रुम रेन्टहरू दिएको छ कि छैन, आफ्नो आफ्नै खाइसकेको रुम रेन्ट हो कि बाहिर अरूमा गएर आफूले खोजेर अनि त्यसमा चाहिँ 50% अथवा 80% 100% पैसा तिर्दिएको छ कि तिर्दिएको छैन, अनि स्यालेरी लगायत बोनसहरू दिएको छ कि छैन। अनि मैले भिडियोमा भनिदिइहालेँ, नेक्स्ट भिडियो चाहिँ मैले बोनसको बारेमा बनाउँछु। यदि बोनसको बारेमा हेर्न मन छ भने कृपया च्यानलमा जोइन हुनु होला, म नेक्स्टमा चाहिँ बोनसको बारेमा भनिदिन्छु। अहिले बोनसको कुरामा चाहिँ मैले निकालेको मात्रै हो, नेक्स्ट भिडियो बोनसको बारेमा बनाउँछु, अनि हेरिराख्नु होला। अनि त्यसपछि तपाईँको कम्पनीमा कस्तो छ हिस्टोरी, ट्याक्स तिरेको छ कि छैन, अनि ओभर टाइम गराएर नि तपाईँको 40-45 घन्टा भनेको महिनाको नर्मल हो ओभर घन्टा ओभर टाइम, त्यो ओभर टाइमभन्दा बढी गरेको छ कि छैन, कति रुल ब्रेक गरेको छ कि छैन, सबै कुराहरू हेर्छ कम्पनीको बारेमा। तपाईँको आफ्नो मात्र नभएर कम्पनीको बारेमा पनि हेर्छ। यदि कम्पनी राम्रो छैन भने तपाईँको सिओई आउँदैन, कम्पनी एकदम ब्ल्याक लिस्टमा छैन भने तपाईँको सिओई ढुक्क आउँछ। अनि त्यही भएको कारणले सुरुमा एक नम्बरमा हेर्ने भनेको तपाईँको डकुमेन्ट लगायत तपाईँको कम्पनीको डकुमेन्ट पनि हो। अनि दोस्रो नम्बरमा चाहिँ सिओई ढिलो आउनुको रिजन भनेको हाई भोल्युम अफ एप्लिकेसन भन्छ। त्यो भनेको तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो भन्दा त नराम्रो सुनियो होला, तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले जसरी नै अरू मान्छेले पनि एप्लाई गरेको छ। हामी जस्तो मान्छेहरू धेरै मान्छेहरू हुन्छ एप्लाई गर्ने। अनि म एक्लैले त्यो कम्पनी एप्लाई गरेको होइन, जापान कम्पनी ठुलो हुन्छ, त्यसमा 100-150 जना 50-60 जनाले मिलेर काम गरेको हुन्छ। त्यही कारणले गर्दा चाहिँ मान्छे थोरै भएको छ भने धेरै मान्छेहरूको एप्लिकेसनहरू उसहरू गरेको छ, एप्लिकेन्टहरू हुन्छ, इम्प्लोइहरू अनि हुन्छ, एप्लिकेसनहरू हुन्छ। त्यो कारणले गर्दा चाहिँ धेरै मान्छेहरू एप्लिकेसन एप्लाई गरेको छ भने सबको चेक गर्दा गर्दा ढिलो हुने कारण चाहिँ एउटा त्यो हो। त्यही भएर हाई भोल्युम अफ एप्लिकेसन तपाईँसँग धेरै मान्छेहरूले एप्लिकेसन गरेको छ भने तपाईँको सिओई आउने चान्स ढिलो हुन्छ। अनि तेस्रो नम्बरमा जाऊँ, पोलिसी र स्टाफ लिमिटेसन भनेको हुन्छ। अनि सुरुमा स्टाफ लिमिटेसन भन्नाले अब तपाईँ त्यो उसले इमिग्रेसनले चाहिँ कतिजना मान्छे चाहिने हो, यहाँ कतिजना मान्छेले काम गर्न पर्ने, कतिजना बोलाएको छ, अनि त्यो मान्छे मात्र बोलाएर भएन, काम छ कि छैन त्यो मान्छेलाई गराउने। विदेशीलाई बोलाएको छ, विदेशीलाई बोलाएर विदेशीले गर्ने काम छ कि छैन, एकदम गाह्रो गाह्रो काम हो कि विदेशीले गर्न मिल्ने काम हो कि, त्यो उसहरू हेर्छ। अनि अर्को पोलिसी भनेको तपाईँको डकुमेन्टहरू हेर्छ, कस्तो भने अनि जेएफटी कटाउनु पऱ्यो, अनि जेएलपिटी एनपोहरू कटाएको छ कि छैन, स्किल टेस्टहरू हुन्छ, स्किल टेस्टहरू कटाएको छ कि छैन, कुन डेटमा कटाएको छ, त्यो डेटमा चाहिँ खुलेको थियो कि थिएन इक्जामहरू। अनि तपाईँको सर्टिफिकेट चाहिँ मानौँ अनि अप्रिलमा दिएको छ भने त्यो अप्रिलमा अनि इक्जाम खुलेको थियो कि थिएन, त्यो सबै कुराहरू हेरेको हुन्छ। अनि यिनीहरू सबै हेरेर पोलिसीहरू यिनीहरू हेरेर अनि बल्ल तपाईँको सिओई युज गर्छ। त्यो गर्दा चाहिँ तपाईँको टाइम लाग्ने धेरै चान्सहरू हुन्छ। अनि 4 नम्बरमा जाऊँ, तपाईँको सिओई ढिलो आउनु र चाँडो आउनुको कारण भनेको कम्पनीको अर्जेन्ट निडहरू हुन्छ। त्यो भनेको कम्पनीमा कतिको अनि तत्कालमा मान्छे चाहिएछ, अनि हल्का ढिलो चाहिएको कि चाँडो चाहिएको हो कि के कस्तो हो। अनि तपाईँमा कस्तो हो भने अनि अब मान्छे जापानमा तपाईँको 60 वर्ष पुग्नेवाला छ अथवा 65 वर्ष पुग्नेवाला छ भने त्यसलाई चाहिँ कामबाट निकालिदिन्छ। तपाईँ वर्किङ गरेको मान्छे 65 वर्षभन्दा बढीकोलाई वर्किङ गराउँदैन, किनकि त्यो भनेको 65 वर्षभन्दा पछि भनेको तपाईँको वृद्ध भत्ता पाउने हो, पेन्सन पाउने बेला हो। त्यो कारणले गर्दा चाहिँ तपाईँको पार्ट टाइम गर्न पाउँछ, जापानिज होस् नेपाली होस् जोसुकै भए पनि 65 वर्षभन्दा ओभर छ भने तपाईँले पार्ट टाइम गर्न पाउँछ, वर्किङ गर्न पाउँदैन। त्यो कारणले गर्दा चाहिँ मानौँ 65 वर्ष, अहिले 64 वर्ष पुगेको मान्छे छ, अब एक वर्षमा निस्किँदैछ भने त्यसको ठाउँमा त्यसको खावारी भन्छ जापानिजमा, त्यसको ठाउँमा तपाईँलाई बोलाउँदैछ भने त्यही भएर त्यो निस्किने बेलामा 1-2 महिना मात्र काम सिकाउनको लागि अनि त्यो उस गर्नलाई मिलाउनको लागि 2-3 महिना अगाडिबाट एप्लाई गरेर एक्सेप्ट गरेर तपाईँ 2-3 महिना स्टप गरेर पेन्डिङमा राखेर अनि त्यो मान्छे छोड्ने बेलामा तपाईँलाई बोलाएर त्यसले छोड्नुभन्दा पहिला 1-2 महिना अगाडि तपाईँलाई काम सिकाउनको लागि त्यो टाइम ड्युरेसनहरू म्यानेज गरेर तपाईँलाई हल्का सिओई ढिलो गरिदिने, तपाईँलाई हल्का ढिलो बोलाउने चान्सहरू बढी हुन्छ। त्यो कारणले गर्दा पनि तपाईँको सिओई ढिलो आउने धेरै चान्सहरू हुन्छ है त। अनि अर्को पोइन्टमा छ कम्पनी बिजी भएको कारण र कम्पनीमा एउटा सिजन अनुसार हुन्छ। कस्तो हुन्छ भने कम्पनी बिजी भयो भने राम्रोसँग तपाईँको डकुमेन्टहरू चेक गर्न पाउँदैन इमिग्रेसनले। कम्पनी बिजी भयो भने इमिग्रेसनले यो डकुमेन्ट ल्यायो भने तपाईँलाई मागिदिएको छ कम्पनीसँग, कम्पनी बिजी भएर त्यो डकुमेन्टहरू बनाउन भ्याएको छैन। कम्पनीको मेन भनेको तपाईँको ओरियागे भन्छ तपाईँको, अनि इयरली इन्कमहरू हुन्छ, सिउनी कति छ, कति कम्पनीले कति कमाएको छ, त्यो पनि मेन इम्पोर्टेन्ट हुन्छ। कति तपाईँलाई कति पैसा दिने हो, कति बोनस दिने हो, कति छ कम्पनीको उरियाको अनि टोटल इन्कम कति छ, अनि त्यो सबै इन्कमहरूको पेपरहरू प्रत्येक महिना अनुसार प्रत्येक वर्षको फरक फरक परेको कारणले त्यो बनाउन टाइम लाग्छ। कम्पनी बिजी भयो भने इमिग्रेसनलाई भन्ने बित्तिकै डकुमेन्ट दिन पाउँदैन। त्यो नपाउने कारणले गर्दा चाहिँ तपाईँको सिओई ढिलो आउने। अनि अर्को भनेको तपाईँको कम्पनीको सिजन हुन्छ। यदि तपाईँ एग्रिकल्चरमा आउनुभएको छ भने तपाईँको कम्पनीले मानौँ एप्पलहरू बनाउनु छ, स्याउहरू बनाउने, खेती बनाउने तपाईँको कम्पनीको काम हो भने स्याउ भनेको कुन कुन सिजनमा हुन्छ, अनि त्यो त्यही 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 सिजनमा कम्पनी बिजी बिजी हुने बेलामा मात्र बोलाएको हुन्छ तपाईँलाई। पहिलेबाट अहिले कम्पनी धेरै छ, मान्छे गर्ने मान्छे थोरै, स्टाफ थोरै भएको कारणले गर्दा चाहिँ 4-5 महिना अगाडि, 6-7 महिना पछाडिको कामको लागि अहिलेबाट मान्छेहरू टिक्क पारेर राखेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ त कुन सिजनमा हो तपाईँको काम, कम्पनीले काम बढी बिजी हुने, त्यही सिजनमा मात्र बोलाएको हुन्छ, बिजी हुने बेलामा मात्रै बोलाएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँलाई हल्का पेन्डिङमा राखेर अनि मान्छे फिक्स गर्ने, अनि आउने मान्छे फिक्स भएपछि त कम्पनी पनि ढुक्क भएर त्यही अनुसारको चल्छ नि त। अनि मान्छे अनि त्यो भएको कारणले तपाईँलाई हल्का सिओई अनि पछाडि धकालेर अनि अलिक टाइम लगाएर बल्ल सिओई दिएर तपाईँलाई बोलाउने चान्स हुन्छ। त्यही भएर कम्पनी कतिको बिजी छ अनि कम्पनीको कतिको कुन सिजनमा हो, त्यो कारणले पनि, त्यो रिजनले पनि तपाईँलाई हल्का सिओई ढिलो दिने भन्ने चान्सहरू हुन्छ है त। अनि अर्को लास्टमा छ तपाईँको सिओई ढिलो आउनुको कारण भनेको कम्पनी बिजी भएर तपाईँको डकुमेन्ट नमिलेर मात्र होइन, तपाईँको इमिग्रेसन पनि बिजी हुन्छ। अब मेन भनेको तपाईँको अप्रिल इन्टेकमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने अनि मानौँ जनवरी फेब्रुअरीमा तपाईँले एप्लाई गर्नुभएको छ, मार्च अप्रिलमा एकदम बिजी हुने टाइम हो इमिग्रेसन भनेको। इमिग्रेसन किन टाइम बिजी हुन्छ भन्दा तपाईँको स्टुडेन्टहरू जुनसुकै जापानमा हुने धेरै जसो मान्छेहरूको भिजा एक्सचेन्ज हुने भनेको तपाईँको अप्रिलमा हो। स्टुडेन्ट होस्, टिआइटिपी होस्, एसएसडब्लु होस्, अनि ब्याचलर भिजा होस्, अनि डिपेन्डेन्ट भिजा होस्, जोसुकै होस्, धेरै जसो सबैको चेन्ज हुने भनेको तपाईँको अप्रिल इन्टेकमा धेरै हुन्छ। अनि मान्छेहरूले स्कुल चेन्ज गर्छ, निहोङ्गो गएको भनेको जापानिज ल्याङ्ग्वेज स्कुल सकेर सेनमोन गएको अथवा ब्याचलरमा जाने, ब्याचलर सकेर वर्किङमा जाने मान्छेहरू सबैको चेन्ज हुने भनेको भिजा चेन्ज हुने भनेको अप्रिलमा हो। अप्रिलमा हुने कारणले गर्दा चाहिँ अप्रिलमा धेरै बिजी हुन्छ इमिग्रेसन। इमिग्रेसन बिजी भयो भने तपाईँलाई प्राथमिकता भनेको एसएसडब्लुमा नदिकन स्टुडेन्टलाई बढी प्राथमिकता दिएको हुन्छ, गाकुसेहरूलाई बढी प्राथमिकता दिएको कारणले गर्दा चाहिँ तपाईँको एसएसडब्लुको तपाईँको डकुमेन्ट चेक गर्नलाई हल्का टाइम लगाउने हुन्छ। अनि किनकि यता त कम्पनी फिक्स भइसकेको छ स्टुडेन्टको, अथवा स्कुल फिक्स भइसकेको छ, अनि स्कुलमा पैसा तिरिसकेको छ, भिजा दिनलाई ढिलो गरिदियो भने अनि यता स्कुल स्टुडेन्ट चाहिँ स्कुल जान पाउँदैन, काममा जान पाउँदैन। त्यो कारणले गर्दा चाहिँ पैसा बुझाइसक्यो, स्कुल जान पाएन भने त अनि स्टुडेन्टलाई घाटा हो नि त, पैसा पनि अनि वेस्ट भयो, मोत्ताइनाइ भयो, टाइम मोत्ताइनाइ भन्छ, वेस्ट भन्छ मोत्ताइनाइ भनेको जापानिजमा, अनि त्यो वेस्ट हुन्छ। त्यो कारणले गर्दा चाहिँ एसएसडब्लुलाई प्राथमिकता नदिकन पहिला स्टुडेन्टलाई प्राथमिकता दिने चान्स धेरै हुन्छ। I mean मैले भन्नुको अर्थ तपाईँको लागि स्टुडेन्टलाई बढी हेर्छ, एसएसडब्लुलाई हेर्दै हेर्दैन भन्ने होइन, तर केही हदमा चाहिँ स्टुडेन्टलाई बढी प्राथमिकता दिएको कारणले गर्दा चाहिँ इमिग्रेसन बिजी भएर तपाईँको सिओई ढिलो आउने धेरै चान्स हुन्छ। अनि सिओई ढिलो आयो, मलाई धेरैले कमेन्ट गरिरहेको छ, कसैले भन्छ मलाई सिओई 2-3 महिना भइसक्यो, 100 भइसक्यो, 100 दिन भइसक्यो, अझै आएको छैन, मेरो फुकुओकाको सिओई के हुन्छ, यस्तो धेरै मान्छेले भन्नुहुन्छ। त्यो सिओई ढिलो आउनु भनेको चाहिँ तपाईँको सिओई नआउने चान्स बढी हुने भन्ने होइन त्यस्तो। अनि किन आउँछ, मलाई सुरुमा भने, लास्टमा भन्छु मैले कस्तोको सिओई आउँछ, को कसको सिओई आउँछ भनेर। आउनुहोस् अबबाट कुरा गरौँ। सिओई भनेको यदि तपाईँ जापानमा आएर रिटर्न ब्याक भएर फेरि तपाईँले एसएसडब्लु एप्लाई गर्नुभएको छैन, अनि तपाईँले अहिलेसम्म कुनै पनि अनि एसएसडब्लु बाहेक अरू कुनैमा पनि तपाईँले एप्लाई गर्नुभएको छैन, तपाईँ एकदम फ्रेस छ भने तपाईँको सिओई एप्लाईसम्म आइसक्नुभयो, कम्पनी पाएर सिओई एप्लाई गर्नुभएको छ भने 98देखि 99%सम्म तपाईँको स्योर हुन्छ। सिओई ढिलो आउला तर तपाईँको स्योर सिओई आउँछ। धेरै मान्छेहरू आएको छ, धेरै मान्छेको आउँछ सिओई है। यदि तपाईँ स्टुडेन्टमा एप्लाई गर्नुभयो अनि तपाईँको त्यसमा रिजेक्ट भएको छ भने तपाईँलाई केही मतलब हुँदैन, तपाईँको आउँछ सिओई, स्योर सिओई आउँछ। कस्तोको सिओई आउँदैन, को को मान्छेको सिओई आउँदैन भन्दा यदि तपाईँ जापानमा आएर रुल ब्रेक गरेर तपाईँ भागेर घर जानुभयो अथवा यहाँको अनि रुल्स रेगुलेसनहरू फलो नगरिकन तपाईँ केही नियम विपरीत कामहरू गरेर तपाईँ जापान छोडेर नेपाल जानुभएको छ, 2-4 वर्षपछि तपाईँ एप्लाई गरेर आउनुभएको छ अथवा 5-10 वर्षपछि तपाईँ एप्लाई गरेर आउनुभएको छ भने तपाईँको जन्मदेखि मर्ने बेलासम्म तपाईँको रेकर्ड हुन्छ जापानमा। तपाईँको नाम र डेट अफ बर्थ थाहा पायो भने त्यो डेट अफ बर्थले मात्रै पनि तपाईँको सबै जन्म कुण्डली थाहा हुन्छ, जापानमा बसेको रेकर्डहरू सबै थाहा हुन्छ। त्यो कारणले गर्दा चाहिँ यदि तपाईँ फ्रेस हो, फर्स्ट टाइम एप्लाई गर्दै हुनुहुन्छ अथवा स्टुडेन्टमा एप्लाई गरेर तपाईँको रिजेक्ट भएर तपाईँ एसएसडब्लुमा जानुभएको छ भने तपाईँको 100मा 98-99% स्योर आउँछ। हन्ड्रेडै भन्दा नि त्यस्तो फरक पर्दैन।
अनि यदि तपाईँ जापानमा आएर रुल रेगुलेसन ब्रेक गरेर केही नियम विपरीत काम गर्नुभएको छ भने हल्का सोच्नुपर्छ तपाईँको सिओई आउनलाई। यही हो, सिओई ढिलो आउने, चाँडो आउने अनि सबैको फरक पर्छ। मेरो साथीहरू कतिजनाको सिओई नआएर बसिरहेको छ, 100-150 दिन भइसक्यो अझ आएको छैन भनेको छ, तर आउँछ, किनकि उनीहरू फ्रेस छ, ढुक्क आउँछ। कम्पनी बिजी भएर, इमिग्रेसन बिजी भएर त्यो कारणले गर्दा चाहिँ तपाईँको सिओई ढिलो आएको हुनसक्छ। अनि यदि तपाईँको सिओई कोर्दै हुनुहुन्छ, तपाईँ सिओई अब एप्लाई गर्दै हुनुहुन्छ भने ढुक्क भएर गर्नु होला। बरु त्यो टाइममा सिओई एप्लाईसम्म आइसक्नु भएछ भने अब राम्रोसँग ल्याङ्ग्वेज गर्नुहोस्। राम्रोसँग ल्याङ्ग्वेज गर्नुभयो भने तपाईँको सिओई ढुक्क आउँछ भन्ने एकदम ठुलो आशा र अपेक्षा राखेको छु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कतिको बुझ्नुभयो, कतिको तपाईँलाई फाइदाजनक भयो, फाइदा भयो, मैले केही कुराहरू बुझेँ भन्नुहुन्छ भने कृपया लाइक गरिदिनु होला। नराम्रो कुराहरू छ अथवा यो कुरा बुझिनँ, यो कुरा मन परेन अथवा केही छ भने जेसुकै होस्, मनमा भएको जे कुरा भए पनि छ भने कमेन्ट गरिदिनु होला। मलाई त्यसलाई त्यही अनुसारको तपाईँलाई मलाई सुधार गर्ने हो कि तपाईँलाई केही नबुझेको कुराहरू बुझाइदिने हो कि त्यही अनुसारको मलाई थाहा हुन्छ। त्यही भएर कमेन्ट गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लास्टसम्म आइसक्नुभयो, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै कुराहरू अनि सुधार गर्न, धेरै कुराहरू तपाईँलाई ज्ञान दिनलाई मद्दत मिल्छ भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँको सिओई राम्रोसँग आओस्, तपाईँ जापानिज ल्याङ्ग्वेज राम्रोसँग पढ्नुहोस्, सबै जापान आएर मिलेर काम गर्न पाऊँ, नेपाली एकजुट भएर काम गर्नुपर्छ जापानमा आएर। हस् त, बाई बाई, टेक केयर, जय नेपाल।